Sharoda Creations. Glamour इन्डस्ट्रीको लागि fit and fine wow glamour heroine नायिका वर्षा राउत, अभिनयकी खानी नायिका वर्षा राउत, उनको सधैँ चर्चा हुने गर्दछ। सधैँ हँसिली रसिली नायिका वर्षा राउत सबैसँग खुलेर बोल्ने गर्छिन् र उनको अभिनय, डान्स, मोडलिङ सबै कुरा सबैले मन पराएका छन् भने उनले लाखौं फ्यान फलोवर्स कमाएकी छन् आफ्नो प्रोफेसन अर्थात आफ्नो कामको कारणले र साथमा well settled family, handsome hunk husband Sanjog Koirala पनि छन्। तर उनले केही दिन अगाडि बाँच्नै मन लाग्न छोडेको अभिव्यक्ति यसरी दिइन्।
साँच्ची नै बाँच्न मन लाग्दैन, साँच्ची नै बाँच्न मन लाग्दैन। यो संसारमा जुन तरिकाले केटी मान्छेहरूलाई हेपिन्छ त्यो देख्दाखेरि चाहिँ साँच्चै नै बाँच्न मन लाग्दैन। एक्लै भएको भए या अलिकति कमजोरी केटी भएको भए चाहिँ यो समाजमा साँच्चै नै गाह्रो छ क्या।
हो, यो अभिव्यक्ति दिइसकेपछि नायिका वर्षा राउतको बारेमा चियो चासो सबैभन्दा धेरै भइरहेको छ र उनको बारेमा नेगेटिभ पोजिटिभ कमेन्ट्सहरू सबैले दिइरहेका छन्। नायिका वर्षा राउत नेपाली फिल्म इन्डस्ट्रीको एक अब्बल नायिकामा पर्छिन्। उनी जस्तो रोलमा पनि फिट रहेकी छन् र उनले अभिनय गरेका प्राय फिल्महरू हिट पनि रहेका छन्। केही फिल्महरू असफल भए पनि उनको अभिनयको भने चारैतिर चर्चा सधैँ भइरहन्छ। हो, नायिका वर्षा राउत विवाहित नायिका हुन्। उनका श्रीमान हुन् सन्जोग कोइराला। सबैले चिन्ने गर्छन् सन्जोग कोइरालालाई र सन्जोग कोइराला इन्फ्लुएन्सर, मोडल अनि मज्जाले सबैलाई कसरी कमाउन सकिन्छ भनेर यो अलिकति हुन्छ नि आर्थिक पाटोलाई माथि उठाउने एउटा राम्रो इन्फ्लुएन्सरको रूपमा पनि रहेका छन् सन्जोग कोइराला। र नायिका वर्षा राउतले भने किन यस्तो सोच निकाल्नु पर्यो त भनेर चाहिँ सबैको लागि एउटा खुल्दुलीको विषय बनेको छ। हो, नायिका वर्षा राउतले यति बेला आफैले फेसबुकमा लामो स्टेटस लेखेर उनले आफूलाई यो समाजले बाँच्न नदिएको, समाजले आत्महत्या गर्न बाध्य बनाएको र आत्महत्या गर्नुपर्ने स्थितिसम्म आएको भनेर एकदमै गम्भीर विषयको खुलासा उनले पोखेकी छन् सबैको सामु। र यो कुराले यति बेला निकै नै भावुक बनाएको छ उनका फ्यान फलोवर्सहरूलाई। र अर्कोतिर नायिका वर्षा राउतको कुरा गर्ने हो भने नाइ नभन्नु ल 4 फिल्मबाट नेपाली रजतपटमा उदाएकी नायिका हुन्। त्योभन्दा अगाडि उनले थुप्रै म्युजिक भिडियोमा काम गरेकी छन्। उनको म्युजिक भिडियोका फ्यान फलोवर्स पनि धेरै नै रहेका छन्। र नायिका वर्षा राउतको अभिव्यक्ति सधैँभरि चर्चामा भइरहने गर्दछ र उनको अभिव्यक्तिको चर्चा यो कारणले हुने गर्दछ कि उनले विशेष गरी पारिवारिक कुराहरू बढी नगरे हुने भनेर कतिले चाहिँ कमेन्ट पनि गर्छन्। तर मान्छेलाई सुझाव सल्लाह दिन सजिलो हुन्छ, उसले के फेस गरिरहेको छ, के भोगिरहेको छ भनेर बुझ्न गाह्रो हुन्छ। र नेपालीहरूको बानी भनेको चाहिँ हत्तनपत्त कुरै नबुझी कमेन्ट गर्ने बानी एकदमै नराम्रो छ। त्यो कारणले गर्दाखेरि पनि नायिका वर्षा राउतले कुन सन्दर्भमा के कुरामा कसरी आफ्नो कुराहरू पोखिरहेकी छिन् भन्ने कुराको यादै नगरी उनलाई अनावश्यक रूपमा टर्चर दिने, अलिकति सानो कुरालाई पनि ठूलो बढावा दिएर अनेक थरीको लान्छना लगाउने कारणले गर्दाखेरि पनि वर्षा राउत पछिल्लो समय वाक्क दिक्क भएकी छन्। हो, हामी नेपाली स्वतन्त्र छौं, बाँच्न पाउने अधिकार सबैको हुन्छ, हाँस्न खेल्न आफ्नो तरिकाले काम गर्न पाउने अधिकार हुन्छ। तर ती कुराहरूलाई पनि एकदमै नजरअन्दाज गरेर नराम्रो कमेन्ट गरिदिँदाखेरि मान्छेलाई अनेक खालको चाहिँ सोचहरू आउने गर्दछ। यति बेला त्यही सोच नायिका वर्षा राउतले आम फ्यान फलोवर्स अर्थात आम शुभचिन्तकहरूमा पोखेकी हुन् जस्तो लाग्छ। र उनी जब जब अन्तर्वार्तामा बस्छिन् र अन्तर्वार्ता लिनेहरूले उनलाई पर्सनल कुराहरू सोध्न थाल्छन्, उनले सरर आफ्नो मनमा लागेका कुराहरू भनिदिन्छन् र तिनै कुराहरू पछिल्लो समय ट्रोल बन्छन्, भाइरल बन्छन् अनि ती कुराहरूले नायिका वर्षा राउतलाई नै ब्याकफायर गर्छ। र अहिले त सबैको हात हातमा इन्टरनेट भएको कारणले गर्दाखेरि हरेक कुराहरू आफ्नो फ्यामिली, आफ्नो शुभचिन्तकहरू समक्ष पुग्ने भएको कारणले गर्दाखेरि पनि एकदमै गाह्रो भएको उनको भनाइरहेको छ। र यो भनाइ चाहिँ किन आयो त, नायिका वर्षा राउतले आफूलाई बाँच्नै मन नलागेको कुरा चाहिँ किन गरिन् त भन्दाखेरि उनले भर्खरै एउटा अन्तर्वार्ता दिएकी थिइन् आफ्नो श्रीमानसँगै र सोही अन्तर्वार्तामा उनले आफ्नो श्रीमानलाई तपाई हजुर नभनिकन एउटा साथीत्वको भाव जस्तै आउँछ, खान्छ, बोल्छ, यस्तो भन्छ, उस्तो गर्छ उसले भनेकै कारणले उनको त्यो इन्टरभ्यूको क्लिप्सलाई लिएर धेरैले एकदमै नराम्रो कमेन्ट वर्षा राउतलाई गरेको देखिसकेपछि उनले त्यो कमेन्टको स्क्रिनसट सहित उनले चाहिँ यस्तै कारणले मलाई बाँच्नै मन लाग्दैन भन्दाखेरि चाहिँ बराबरी श्रीमान श्रीमती, तर व्यवहार गर्दाखेरि फरक भइदिनु पर्ने, सबै कुराहरू ढाकछोप गरेर बोलिदिनु पर्ने भनेर पनि नायिका वर्षा राउतले दुखेसो पोखेकी छन्। हो, श्रीमान श्रीमतीको कुरा हो। यदि श्रीमानलाई समस्या छैन, श्रीमतीलाई समस्या छैन, आफूहरूप्रतिको लाइफ एकदम मजाले वेल सेटल तरिकाले अगाडि बढिरहेको छ भने अरूलाई चासो किन भन्ने कुरा पनि आउँछ। र अर्कोतिर हाम्रो नेपाली समाजमा श्रीमानलाई भगवान मान्नुपर्छ, श्रीमानको पाउ पुज्नुपर्छ भन्ने जुन खालको मानसिकता थियो त्यो बिस्तारै हट्दै गइरहेको बेलामा नेपाली रजतपटमा उदाइरहेकी एक नायिका वर्षा राउतले आफ्नो श्रीमानलाई सँगै बसेर हाँसखेल मजा ठट्टा गर्दै बोलेको कुरालाई अरूले अनावश्यक रूपमा चाहिँ लान्छना लगाउनु उनको लागि सबैभन्दा घातक बनेको पाइन्छ र उनले त्यो स्टेटस लेख्न बाध्य भएकी छन्। र यति बेला नायिका वर्षा राउतको मात्रै कुरा होइन, धेरैको लागि यो समस्या बनेको छ। र विशेष गरी एकजनाले भन्दा, दुईजनाले भन्दा, तीनजनाले भन्दा चाहिँ कस्तो हुन्छ भने मनमा एकदम नराम्रो खालको चाहिँ असर गर्छ र मनमा सधैँ बिजी राख्छ, म किन बाँचिरहेको छु भन्ने पनि लाग्न सक्छ। तर नायिका वर्षा राउत जस्तो मान्छेलाई यस्तो खालको सोच आउनु हुँदैन। उनी त एउटा आइडल पर्सन पनि हुन्, उनले सबै मानिसहरूलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्नुपर्छ, इन्सपिरेसन बन्नुपर्छ भनेर पनि धेरैले भन्ने गर्छन्। तर भने जस्तो हुँदैन, सबैको मनमुटु बलियो हुँदैन। र यति बेला सेलिब्रेटी नायिका वर्षा राउत भिक्टिम बनेकी छन् आफ्नै फ्यान फलोवर्सको र कमेन्ट गर्नेहरूको। र यो भिक्टिम बनेको कारणले गर्दाखेरि उनले आफूलाई बाँच्नै मन नलागेको कुराको बारेमा अभिव्यक्ति दिनु परिरहेको छ। हुन त कहिले सन्जोग कोइरालासँग डिभोर्स भएरे, कहिले के भएरे भन्ने कुराहरू नआएका होइनन् र तिनै कुराहरूलाई क्लियर गर्दै उनले अन्तर्वार्तामा पनि भनेकी छन् हाम्रो यस्तो खालको कुराहरू भइरहेको छ भनेर। तर नायिका वर्षा राउतले पनि आफ्नो पर्सनल कुराहरूलाई भने चाहिँ अलिकति हुन्छ नि डिप्लोमेट तरिकाले म्यानेज गर्न नजानेको भनेर पनि टिप्पणी गर्ने गरिन्छ। र उनले भर्खरै आफ्नो हस्बेन्ड अरू कसैसँग कुरा गरिरहेको च्याट स्क्रिनसट पनि उनी आफैले पब्लिक गरेकी थिइन्। र यस्तो खालको कुराहरूमा आफैले पनि अलिकति संयमता अपनाउनुपर्छ यदि राम्रैसँग आफ्नो जिन्दगी चलाउने हो भने भनेर पनि धेरैले टिप्पणी गरिरहेका छन्। र नायिका वर्षा राउत मात्रै होइन, धेरै सेलिब्रेटीहरू यस्तो खालको चाहिँ कुराहरूले भिक्टिम भइरहेका छन्। र पछिल्लो समयको उदाहरण यदि हामीले जल्दो बल्दो उदाहरण दिने भने गायिका एलिना चौहान, त्यसैगरी समीक्षा अधिकारी लगायत अन्य थुप्रै नायिकाहरूलाई कति थरियो समाजले भन्छ, तर यही समाजले तिनै सेलिब्रेटीहरूको ती कुराहरूलाई लिएर इन्जोय गरेर आफूलाई फ्रेस बनाइरहेका हुन्छन्, तर उनीहरूलाई कस्तो असर पर्छ भन्ने कुरा सोचिरहेका हुँदैनन्। त्यही भएको कारणले नायिका, गायिका, नायक, गायक, मोडल या जो कोही एउटा आइडल पर्सन या नर्मल पर्सन जो कसैको बारेमा पनि एकले अर्काको टिप्पणी गर्दाखेरि उसलाई भोलि केही होला कि, उसको लाइफमा उसले के भोगिरहेको छ, के सोचिरहेको छ भनेर चाहिँ ध्यान दिनुपर्ने जरुर छ, जसको कारणले गर्दाखेरि मेन्टल हेल्थ कसैको पनि नबिग्रियोस्। यदि आफूले कसैलाई चित्त दुखाएको छ भने त्यो कुरा एकदमै हुन्छ नि मिलोमतोमै चाहिँ मिलाउँदाखेरि धेरै राम्रो, सहमतिमा मिलाउँदाखेरि धेरै राम्रो होइन भने अहिले हामीले हेरेका देखेका आइडल पर्सनहरूले एकदमै हुन्छ नि अकल्पनीय तरिकाले सोच्न पनि नसकेको मान्छेहरूले चाहिँ सुसाइड गरिरहेका छन्। यो किन त भन्दाखेरि यही समाजले चाहिँ खेदेको कारणले गर्दाखेरि, किनभने हामी यही समाजमा बस्छौँ, यही समाजमा मान्छेले आफ्नो खुसीले जिउन पाउनुपर्छ, यानि कि एकले अर्कालाई असर नगरिकन आफ्नो खुसीले जिउँदाखेरि कसैले कसैलाई नराम्रो कमेन्ट गरेर चाहिँ यसरी एउटा सेलिब्रिटी जस्तो मान्छेलाई मलाई बाँच्नै मन लागेन भन्ने खालको स्थिति यो समाजले बनाउनु हुँदैन। र नायिका वर्षा राउतले अभिनय गरेको फिल्म हर्ष रिलिज हुँदैछ र हर्षको प्रमोसन रिलिजको क्रममा कुराकानी गर्ने क्रममा उनले दिएको यो अभिव्यक्तिमा मात्रै सीमित रहोस्, उनको जिन्दगी फलोस् फुलोस्। उनले दर्जन बढी चलचित्रमा अभिनय गरेकी छन्, सबै चलचित्रहरू एकदमै एक से एक हिट रहेको छ। नाइ नभन्नु ल 4बाट नेपाली फिल्म इन्डस्ट्रीमा आएकी वर्षा राउत अहिले हर्षसम्म आइपुग्दाखेरि चाहिँ दुखी भएकी छन्। यो दुखी नायिका वर्षा राउतले हुन नपरोस्। Good luck.
Sharoda Creations.